दर्शक नमस्कार, तपाईलाई स्वागत छ। यति बेला लेकसाइड टिभी नेपाल हेर्दै हुनुहुन्छ। अहिले हामी धरती माताको आश्रममा आइपुगेका छौँ र माता यहाँ कति बेरसम्म बस्नुहुन्छ, कहिलेसम्म बस्नुहुन्छ र के के गर्नुहुन्छ र साथै यो अहिले देशमा चलेका समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। तिनकुने आन्दोलन, रवि लामिछानेको जेल गएको विषय लगायत अहिले देशमा मचिरहेको यो एक प्रकारको वितृष्णा भन्नुपर्छ, एक प्रकारको फ्रस्ट्रेसन छ सबैमा। कता जाऊँ के गरौँ भन्ने, फेरि यसै विषयमा फेरि भर्खरै यो भारतको एउटा 32 जना मारेको घटना पनि आइरहेको छ। आतङ्कवादीहरूले देशमा मात्र नभएर विदेशमा समेत एउटा त्रास फैलिरहेको बेलामा आज हामी मातासँग कुराकानी गर्नेछौँ। सुरुमा धरती मातालाई स्वागत गर्न चाहन्छु। स्वागत छ माता।
सबैलाई राधे राधे र लेकसाइड टिभीलाई धन्यवाद दिन चाहन्छु।
अब अहिले फेरि माता केही समय अगाडि बुटोलतिर हुनुहुन्थ्यो, अहिले फेरि यहाँ काठमाडौँ आउनु भएको छ। यहाँसम्म बसाइ चाहिँ यो काठमाडौँको तपाईँको आश्रममा कतिसम्म हुन्छ, कहिलेसम्म हुन्छ?
म वैशाखको 25 गतेसम्म म यो ठाउँमा हुन्छु।
हजुर हजुर, 25 गतेसम्म हुनुहुन्छ।
हजुर, 25 गतेसम्म हुन्छु। त्यसपछि बुटोलबाट म दाङ जाँदैछु।
दाङ।
हजुर, त्यस कारणले गर्दा अब ठाउँ ठाउँमा म अब हिँड्नुपर्छ। अब समाजमा हामी यो देशमा अज्ञानीको कारणले गर्दाखेरि हरेक कुराहरू भएको कारणले गर्दा अब जस्तो सक्छु त्यस्तै ज्ञान दिन चाहन्छु, त्यही हो।
ए भनेपछि दाङतिर जाने चाहिँ के को लागि भन्ने लाग्ला दर्शकहरूलाई, के को लागि जाँदै हुनुहुन्छ दाङतिर फेरि?
दाङमा धेरै भक्तहरूले आमा यो समाजमा यो हाम्रो ठाउँमा आएर केही ज्ञान दिनुहोस्, अज्ञानीहरू छन्, ज्ञानहरू चाहिएको छ, हामीलाई धनको कमी होइन, हामीलाई ज्ञानको कमी भएको छ भनेर उहाँको दाङबाट बोलाउनु भएको छ। दाङबाट सुर्खेत बोलाउँदै हुनुहुन्छ।
हजुर हजुर
सायद म जेठको महिना 1 गते दाङ 1 गते पुग्छु होइन।
हजुर हजुर।
दाङबाट म 5 गते पछि फेरि सुर्खेततिर लाग्छु म।
ए जस्तै अब पछिल्लो समय यो देशको समसामयिक विषयहरू विभिन्न कुराहरू आइरहेका छन्। भर्खरै तपाईँले थाहा पनि पाउनु होला, तिनकुने आन्दोलन एउटा घट्यो, अनि त्यसपछि फेरि अहिले देशमा यो एक प्रकारको फ्रस्ट्रेसन छ मान्छेलाई, नेतालाई देख्दा बित्तिकै नै हानम हानम जस्तो गर्ने, गाली गर्ने यस्तो प्रवृत्तिहरू आइरहेको छ।
हजुर
यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। मैले त सबभन्दा के भन्छु भने सबैसँग बुद्धि नरहेछ। बुद्धि भएको भए यो संसारमा भनौँ न 10 वर्षसम्म युद्ध गरेर पनि हामीले एउटा प्रचण्ड एउटा हाम्रो देशको एउटा बाबा हो हैन, उहाँले पनि एउटा ज्ञान दिनुपर्छ, भक्ति दिनुपर्छ हैन। हरेक कुरामा हामी युद्ध गर्नुहुन्न, हामी जति युद्ध गरे पनि ओहो युद्ध गरेर हुँदैन, मूर्खले हामीले अघि बढेर हुँदैन, हामीले केही ज्ञान दिनुपर्छ भन्ने उहाँको मनमा किन लागेन हैन? मारेर त सबै समाधान त हुँदैन। त्यस कारणले गर्दा अबको दिनमा प्रचण्ड, केपी बा हैन, हरेक अब हामी एकजुट भएर हामी यो देशलाई बढाउनुपर्छ भनेर सोच्नुहुन्छ कि हैन, एक आपसमा मिलेर त हिँड्नु पर्यो नि त। अनिखेरि साधारण मान्छेहरूले पनि भनौँ न साधारण बुवा आमा दाजुभाइहरूले पनि एउटा देश, एउटा देशको एउटा रक्षा गरेर बस्नेहरूलाई पनि ढुङ्गा मुढा गरेर हानेको छन् हैन। अनि फेरि पुलिसहरूले पनि साधारण जनताहरूलाई मारेको छन्। तपाईँहरूले मारेर के पाउनुहुन्छ र तपाईँहरू मरेर के पाउनुहुन्छ, मारेर के पाउनुहुन्छ, यो भन्न चाहन्छु हैन। एउटा पत्रकारलाई पनि एउटा ढोका थुनेर हरेक कुराहरू मारेर अनि उसले गरेको खै त त्यो उस क्यामेराहरू बाहिर निस्केको छैन हैन। सत्य सत्य कुराहरूलाई घटनाहरूलाई लुकाएर तपाईँहरूले के पाउनुहुन्छ हैन। अनि एउटा देशको लागि रक्षा गरौँ, हामीले यो देशलाई बनाऊ भनेर सबै एकजुट हुने हो कि अथवा बाटो बाटोमा यो जाम गरेर युद्ध गर्ने, कसैले आगो लाउने, कसैले ग्यास पड्काउने हैन, कसैले बियरहरू थुतेर अर्काको दोकानहरूको सामान लुटेर हैन। यो माओवादीको युद्ध पालामा पनि कहिले चामल थुत्ने, कसैका जग्गा ओगट्ने, कहिले आर्मीलाई मार्ने, कहिले आर्मीले तिनी जनताहरू मार्ने, त्यस्तो भइरहेको थियो। अहिले शान्ति होला यो देशमा, राम्रो होला भन्दा फेरि झन् त्योभन्दा फेरि विश्वयुद्ध गर्न थाल्ने। तपाईँहरूले म के भन्न चाहन्छु भने नेपाली दाजुभाइहरूलाई अब आमा बुवाहरू, दाजुभाइहरू, इष्टमित्रहरू सबै मिलेर अब नारीहरू एकजुट बन्न आवश्यक छ है। र यो देशमा हामीले राजा छुटाउन सकेथ्यौँ भने प्रचण्ड छुटाउन सक्ने पनि क्षमता हुन्छ। सारा जनता जस्तै काठमाडौँका व्यक्ति, भक्तपुरको व्यक्तिहरू अनि ललितपुरको एकजुट भयो भने यो काठमाडौँ उतिखेर उड्न सक्छ हैन। मानिसहरू, यो नेताहरू सबै सखाप हुन सक्छ हैन।
सबैले एकजुट प्रेम गरेर एक हात र एक साथ भएर हिँड्न सक्ने कि अथवा युद्ध गरेर आफ्नै छोरी मार्न तयार हुने यो जनताको अब हातमा छ र यो सरकारको हातमा छ। सरकारको हातमा होइन, पुलिस र आर्मी सशस्त्रको हातमा छ हैन। युद्ध गरेर देश यो पृथ्वी मातालाई रगतले नुहाएर शान्ति हुन्छ कि हैन? रगतले नुहाइदिएर तपाईँलाई शान्ति हुन्छ कि अथवा ज्ञानको कुराले शान्ति हुन्छ त यो देश हैन? तपाईँ मारेर पनि तपाईँले केही पाउनुहुन्न, मलाई मारेर पनि तपाईँहरूले केही पाउनुहुन्न भने तपाईँ मरेर पनि केही पाउनुहुन्न। मूर्खले त मर्ने हो, मूर्खले बिलाएर जाने हो हैन। त्यस कारणले गर्दाखेरि मैले अस्ति तीन कुनेमा दुर्गा पछाइ हैन, मैले उहाँलाई दाइ पनि मेरो बुवा जस्तै हो, मैले उहाँलाई नराम्रो भन्न खोजेको होइन, तर उहाँ एक्लै पनि त्यस्तो गरेर एउटा बहादुर शासित एउटा देखाउनु भयो क्या हैन। एउटा ग्यासहरू पड्काइदिने, अनि अर्का घरमा आगो लगाइदिने, अनि त्यसपछि बियरहरू दोकानहरूको सामान, एउटा व्यक्तिको सामानहरू चोरेर खाइदिने, त्यो यो आन्दोलन मानिन्छ? यो आन्दोलन त केही मानिँदैन। यो आन्दोलन त झन् विश्वयुद्ध चर्काउने युद्ध हो यो। यो युद्धले होइन, ज्ञानेन्द्र राजालाई राजा बनाउन लायक छैनन् भने सारा जनताको मुखमा के छ? यति प्रचण्ड नेता, प्रचण्ड केपी बालाई नै इच्छा छैन भने जनताको सबैको मन किन रोह त हैन? मैले कसैलाई केही भन्न खोजेको होइन, तर देशमा शान्ति चाहिएको हामीलाई। हामी सबै आमा बुवा दाजुभाइ दिदी बहिनीलाई सबैलाई देश शान्ति भएको। यही 10 वर्षसम्म, अझै 10 वर्ष होइन 5 वर्ष दिनको 1 लाखभन्दा धेरै छोराछोरीहरू देश विदेश कमाउन जान लाए भने हाम्रो देशमा अब आएका वृद्ध बुवा आमाहरूको लास उठाउने व्यक्ति हुँदैन। यो देश यस्तै खाडी मुलुक, एउटा खाडी मुलुक जेसुकै होस् भन्न खोज्नु भएको। विदेशबाट तपाईँहरूले अहिले पैसाहरू सबै देख्यो भने सुनमा तपाईँले लगानी लाउनु भएको छ। 14,000 तोला सुनबाट अहिले 2 लाख पुग्न लागिसक्यो सुन हैन? पुग्यो हैन? उसै परे 1 तोला सुन किन्दाखेरि 2 लाख पुग्छ। जाबो सुन हैन, त्यो जाबो सुन एउटा खोलाको तिरमा, समुद्रको तिरमा ढुङ्गा चरी हैन, त्यो चिजलाई ल्याएर एउटा नेपालमा एउटा 2 लाख 3 लाख पारेको छ। नेपालमा त्यति सुनको महत्त्व गराएर व्यापार गरेर एक आपसमा गरिबहरूलाई ठगेर हैन, अनि जति विदेशमा कमाएका 1000 2000 1-2 लाख कमाए 50,000 तलब खाएका तिनैलाई सुन लाउन रहर लागेकाले तिनैको पैसाहरू तपाईँहरू ओगाटेर तपाईँहरू खुसी हुनुहुन्छ र देश विदेश नेपालको सरकारले देख्छ भनेर विदेशमा लगेर राखेर तपाईँहरू खुसी हुनुहुन्छ? त्यही एउटा अलिकति लगानी लगायो भने त आफ्नै देशका छोराछोरीहरूले त गरेर खायो भने त त्यो एउटा छाक टार्ने त एउटा बाटो हुन्छ नि त। मैले त्यो देशको म एउटा चाइ चम्चा बनाएर खान खोजेको होइन। म हिजोको दिनमा पनि भोकै सङ्घर्ष गरेर हिँडेको, भोलि पनि हिँड्न सक्छु र पर्सिको दिनमा पनि हिँड्न सक्छु र भए खाउला नभए यसै बाँचौला, जति सक्छु गरौँला, नसके जे होला होला हैन। अर्को कुरा, मलाई बेलायतले के अरे अमेरिकाले, बेलायतले, इन्डियाले मलाई लान खोज्दाखेरि पनि पैसाले करोडौँ करोडौँ पैसामा लान खोज्दाखेरि पनि म किन गएन? पैसाले गर्दाखेरि यो देशमा जौनो जान्ने पढे लेखेको ट्यालेन्ट विद्यार्थीहरू सबै विदेशले लैरहेको छ। नेपाल आफ्नो नेपाललाई एउटा मरुभूमि जस्तो गराउन लागिसके देशमा। यही हो हाम्रो सरकारको नेत। यहाँ हाम्रो सरकार पनि छैन, हाम्रो नेत पनि छैन, हाम्रो सत्यता पनि छैन। सत्यता हुन्थ्यो भने हाम्रो देशमा अलिकति देशको माया कसको भयो? न ज्ञानेन्द्र राजा अहिले देश छोड्दै भनेर आनन्द भएर बस्न पनि उहाँले पनि पाउनुहुन्न र हाम्रा नेता जति हुनुहुन्छ अबका देशमा सन्तानहरूलाई कस्तो अभिभावक गरेर देखाउनुपर्छ र कस्तो अभिभावक हुनुपर्छ भनेर यो देशमा के गर्नु पर्यो? होइन भने नारी जागेर देशमा अब सत्यता ल्याउने कि होइन भने के गर्ने? अब देशमा अब एकजुट हुनु पर्यो हैन। यदि गर्न तपाईँले हिजो राजा छुटाउन सक्नुभएको थियो भने राजा ल्याउन पर्छ भने तपाईँहरूले एकजुट बनेर देशमा राजा ल्याउन ठिक छ कि अथवा नल्याउन ठिक छ कि? अब जनताले बुझ्न आवश्यक छ, जनताले चाहेर नै बन्ने हो।
अब जस्तो कि तपाईँले भर्खर दुर्गा प्रसाईको बारेमा कुरा गर्नुभएको थियो, यो तिनकुने आन्दोलनमा चाहिँ सबै जिम्मा अब राज्यबाट पनि गल्ती भएको देखिन्छ, भिडियोहरू आएका छन् होइन, सरकारबाट गल्ती भएको भन्ने कुराहरू, अनि प्रहरीले गरेको प्रेस मिटको फेरि चर्को आलोचना पनि भइरहेको बेलामा दुर्गा प्रसाईलाई सबै जिम्मा दिएर अब दुर्गा प्रसाईलाई नै अब उ गर्ने भन्ने कुराहरू आइरहेको छ, दोषी देखाउने भन्ने कुराहरू।
हजुर हजुर
तपाईँले के भन्नुहुन्छ, दुर्गा प्रसाई अब जस्ता मान्छेहरू दोषी हुन् कि, अनि अब यो व्यवस्था यो अवस्था यस्तो ल्याउनलाई अरू नेताहरू दोषी हुन् कि, अरू नेताहरूलाई पनि समातिएको छ, यो विषयमा के भन्नुहुन्छ?
हजुर हजुर। मैले दुर्गा प्रसाईलाई मैले उहाँलाई मात्रै नराम्रो ठानिनँ, देशको लागि राम्रो गर्न खोजेका हुन्। राम्रो गर्ने र नगर्ने उनको हातको कुरा छ होइन। सत्य गर्छन् भने देवीले साथ साथ शक्ति दिनेछन्, असत्य गर्छन् भने जेलमा गएर सडेर बस्नेछन् होइन। मलाई दुर्गा प्रसाईलाई पनि राख्न मेरो मनभित्र मैले काख र कोल्टो कसैलाई पनि गर्दिनँ। पुलिसहरूको पनि गल्ती देखिन्छ। दुर्गा प्रसाईले गरेको गल्तीहरूमा देशमा एकजुट बनाएर राजा लिउँ भनेर भन्नुहुन्थ्यो। राजा ल्याउन तपाईँहरू खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न भने त तपाईँ जनताहरूको हातमा छ नि त अब त यो कुरा त होइन। अनि पुलिसहरूले पनि साधारण जनतालाई, पुलिसको एउटा दुर्गा पछाइले गाडी चलाउँदाखेरि तिनी साधारण जनताहरूलाई डोम डोम त पुलिसले हान्ने पनि त्यस्तो अधिकार हुँदैन। हेर्नुहोस् है, तपाईँ एउटा देशमा सत्यवादी बन्छु, यो आमालाई रक्षा गरेर यो देश सेवा गरेर अघि बढ्छु भनेर यो धरतीको कसम खानुभएको छ भने तपाईँले त्यसरी पिट्न मिल्दैन। अहिलेका मान्छे मूर्ख भइसकेका छन् होइन। आज तपाईँ डेरेसमा त तपाईँले पिट्नु होला, तपाईँले डेरेस खोलेर बाहिर निस्क्यो भने तपाईँलाई मारेर फ्याँक्दै पनि तपाईँको परिवारले कति दुःख पाउँछ भन्नुहोस् त होइन। पुलिसको जिन्दगी, आर्मीको जिन्दगी, सशस्त्रको जिन्दगी, ड्राइभरको जिन्दगी एउटा सिँगो टुप्पोमा छ, यो बुझ है। मैले के भन्न चाहन्छु भने जनताहरूले जनता भनेर भएन, अचलका यिनी केटा, अचलका यिनी केटी होइन, यिनी पट मूर्ख, त्यो के गर्दाखेरि त अज्ञानीको कारणले गर्दाखेरि अहिले युद्ध भइरहेको छ। हाम्रो देशको वेशभूषा भुलिसकेका छन्, हाम्रो देशको कल्चर भुलिसकेका छन्, हाम्रो देशको कल्चर भुलिसकेका छन् होइन। र अबको दिनमा युद्ध नै गर्ने हो भने ठिक छ, प्रचण्ड ठिक छैन, केपी ठिक छैन भन्छौ भने सारा 3 करोड जनता, 3 करोडभन्दा बढी जनता छन् भने ल काठमाडौँको टुडीखेलमा वैशाखको के अरे जेठको 19 गते जसरी वीरेन्द्र राजा जसरी जानुभएको थियो, ल 19 गते नै ल रोडमा आयौँ, आउनु त त्यसो भए नारी पनि आउनु पर्यो, पुरुष पनि आउनु पर्यो, सब आम जनता 3 करोड जनता चाहिँ बाहिर निस्किनु पर्यो। ल म यही भन्छु, जब 3 करोड जनताहरू तपाईँ भक्तपुर, ललितपुर, काठमाडौँको सबै एकजुट बनाएर राजा फाल्नु भएको थियो भने त्यही राजालाई ल्याउन तपाईँ तयार हुनुहुन्छ भने 3 करोड जनता ल्याउनुहोस्। राजा ठिक छन् कि प्रचण्ड ठिक छन् कि केपी ठिक छन् कि सारा आम जनताले अब चुनेर देशमा कुन राजा ठिक हुन्छ, राजा ठिक हुन्छ कि हुन्न, के अथवा नेता ठिक हुन्छ कि हुन्न, त्यो निहालेर अब जनताले एकजुट गरेर एउटा देश धान्ने मात्र चाहिन्छ, हजारवटा होइन। यहाँ हजारवटा नेताले केही गर्नेवाला छैनन्, बुझ्नुभयो? र नेपाल झुकेको होइन, बुझ्नुभयो? जनता झुकेका छौँ, बुझ्यो? आज एउटै नारी खुल्ला आकाशमा तप गरेर बस्दाखेरि पनि तिमीहरूले यो नारीलाई हिस्टेरिया भनेर हरेक ठाउँमा छापेर हरेक ठाउँमा नराम्रो भनेर घृणा गर्ने पनि तिमी राज्यहरू हो। अनि अर्को कुरा के भन्छु भने सारा नेपाली, मैले भन्न खोजेको के हो भने हाम्रो देशको शक्ति, यो तपभूमिको शक्ति एउटी नारीले भन्दैछु, जेठको 19 गते जसरी राजा जानुभएको थियो हैन, जसरी यो राजा वीरेन्द्र राजा जानुभएको थियो, विष्णुको अवतार सिरिपे जसरी भुइँमा खसिएको थियो, त्यही अनुसारले सबै नारी पुरुष 3 करोड जनता ठिक छ काठमाडौँको टुडीखेलमा, काठमाडौँमा 2200 2400 राजाहरूले कार्यक्रम गरेको ठाउँमा त्यहाँ उत्र्यौँ न त त्यसो भए हो। तर आर्मीहरूले गोली ठोक्ने आवश्यक छैन, पुलिसहरूले गोली ठोक्ने आवश्यक छैन, सशस्त्रले गोली ठोक्ने आवश्यक छैन। यो देशमा राम्रो व्यक्ति को हो छ? 3 करोड जनतामा जो राम्रो व्यक्ति छ त्यही राम्रो व्यक्तिलाई यो देशमा धान्नु। अब यो देशलाई सत्य व्यक्ति चाहिएको, असत्य रावण जस्तो राक्षस जस्तो नेता चाहिएको होइन। यही भन्न चाहन्छु। देशका सारा आम जनता 3-4 करोड जनता जति हुनुहुन्छ उहाँको अगाडि एक एक ठाउँमा मेरो यो कुराहरू जाओस् भन्न चाहन्छु।
अब जस्तै अहिले देशमा तपाईँको केही गर्छु भनेर आएकालाई जस्तै राम्रो व्यक्तिहरू को रहेछ भन्नुभयो तपाईँले, राम्रो व्यक्तिहरू जो जो आउँछन् उनीलाई चाहिँ पुराना नेताहरूले, बुढा नेताहरूले जसै कराप झ्याप पार्न खोज्ने होइन, केही गर्नै नदिने, त्यसको अहिले पछिल्लोको उदाहरण बनिरहेका छन्, सबैले जनताले भनिरहेका छन्। रवि लामिछाने जो अहिले जेल चलान पनि भएका छन्।
अर्को कुरा के भन्छु भने मैले, अब घाटा लाने बेलामा न्यु खोज्छ भनेर भन्छन् नि मान्छेहरूले। मान्छे जब बुढो भयो भने न्यु खोज्छ, डिया बुढो भयो भने भिर खोज्छ भनेर भन्थे।
भिर खोज्छ भन्छ।
त्यस्तै चाहिँ न्यु खोजेर हुँदैन। अब सत्य व्यक्ति को हो? सबै अब 3-4 करोड जनता जति छन्, अब मैले त अब यति भन्ने त मलाई थाहा छैन होइन, म अरूले पढेर घोघन्ते विद्यालय अघि बढेका होलान्, तर म एउटा ईश्वरीय शक्तिको दैविक शक्तिको कारणले गर्दा म बोल्न सक्ने एउटा क्षमता भगवान्ले दिनुभएको छ भने 3-4 करोड जनता जति छन्, वैशाख जेठको 19 गते, जेठको 19 गते जति जनता थिए, जति जनता छन्, वीरेन्द्र राजा जुन दिन मर्नुभयो त्यही दिनको दिन ल उहाँ सन्जय साँझको समयमा बित्नु भएको थियो भने हामी ल दिउँसो 12 बजेको समयमा ल काठमाडौँ टुरीखेल ल ढाकौँ न त, केही छैन।
19 गते।
तपाईँहरूले साँच्चै युद्ध गरेर हुन्छ भने युद्ध होइन, तर त्यो बेलामा गोली ठोक्ने तपाईँहरूको आवश्यक कुनै पनि होइन। र जनताहरूले पनि यो बुझ कि कसैको दोकानमा चोर्ने, कसैको सामानहरू उठाउने, कसैलाई ढुङ्गा मोडो गर्न पनि त्यो जनताहरूको पनि आवश्यक छैन। यो कुराहरू बुझ है। र सत्यता के गर्ने त? देशमा को चाहिएको छ, देशमा के भइरहेको छ, देशलाई कस्तो आवश्यक छ, युवाले गर्न सक्छन् कि सक्दैनन्, वृद्धले गर्न सक्छन् कि सक्दैनन्। अब घाटा जाने बेलामा जनतासित न्यु खोजेर आखिर दुनियाँको गाली खाएर तिमी जनताहरूमा सरकारहरू नबसोस् भन्न म चाहन्छु, यही नै भन्न चाहन्छु।
अब बुढाहरूले गाली खाएर मात्र बस्न भएन होइन, युवाहरूलाई चान्स दिनुपर्छ भन्छन्। आफै फेरि आफै नयाँ आएकालाई चाहिँ छोप्न खोज्ने, यो गर्न खोज्ने। तपाईँले पहिला पनि भन्नुहुन्थ्यो रवि लामिछाने एकदमै सङ्कट छ, जोगिनुपर्छ भन्दै हुनुहुन्थ्यो, नभन्दै अहिले उनी जेल गएका छन्। यो विषयमा के भन्नुहुन्छ?
ल म यो भन्न चाहन्छु, रवि लामिछानेको बारेमा भन्नुभयो होइन, पत्रकार भाइले ठिक छ रवि लामिछानेको बारेमा कुरा गर्नुभयो होइन, रवि लामिछाने होइन एउटा घन्टी लिएर हिँडेका थिए, घन्टीबाट त विजय भएका हुन् नि हो।
हजुर हजुर।
उनी नेपालमा जन्मेका छोरा आज विदेशमा गएर पनि विदेशको एउटा नागरिक फालेर पनि एउटा नेपालको छोरो हुँ, म नेपालमै बस्न चाहन्छु भनेर एउटा ऊ पनि राजनीति खेलेर पनि जिते होइन। र ऊ व्यक्ति राम्रो छैन भने अर्को पनि भनिदिन्छु, त्यो रवि लामिछाने यति राम्रो छैन भने, दुर्गा पछाडि राम्रो छैन भने 3 करोड जनताले नै गोली ठोकेर रत्न के अरे त्यही काठमाडौँको टुडी खेलमा फाला, होइन भने त्यसले गर्छ भने देशको लागि अब केही गर्नुपर्छ, जेलमा कोचेर होइन, देशको लागि अघि बढ्नको लागि बोल्नै दिनुपर्छ, गर्न पनि दिनुपर्छ। यसरी कसैलाई नजरभित्र राखेर कसैले गर्छ भनेर खुट्टा काटेर नराख कि सक्छ भने मैदानमा काटेर देखाऊ, यही भन्न चाहन्छु मैले।
भनेपछि राम्रो व्यक्तिलाई अगाडि बढ्न दिनु पर्यो, यसरी पछि लाग्न भएन भन्नु खोज्नु भएको।
हो, मैले त्यही नै भन्छु। र दुनियाँले पैसा ठगो भनेर हो भने तिमीले किन दिएछौ, तर खाएको छ कि छैन प्रमाण उसले दिँदा दिँदै पनि तिमीहरूले लडेर थुन्छौ भने ठिक छ। तिम्रो पुलिस आर्मी सशस्त्र जति छौ, जति जनता 3-4 करोड जनता छन् तिनीहरूको अगाडि तिनी रवि लामिछानेलाई दुर्गा पछाडिलाई ल गोली ठोका ल, म यही भन्न चाहन्छु। होइन भने फल्नाले यसो मारो, फल्नीले यसो मारो, वीरेन्द्र राजा ज्ञानेन्द्रले मारो भने कसरी यो राज्य आउन सक्छ भने ज्ञानेन्द्र राजाले मारेको देखेको थिए यिनीहरूले। त्यो त सत्ययुगदेखिबाट श्राप परेको थियो, राज्यको श्राप परेको कारणले गर्दाखेरि त्यही पनि इन्डियाकोले मारेको भनेर प्रत्यक्ष मैले टिकटकमा देखिरहेको छु होइन। इन्डिया म यस्तो कारणले गर्दाखेरि आखिर मुस्लिम र हिन्दूको कठोरको उसमा कारणले गर्दाखेरि आखिर राज्यका राजा मर्नुपर्ने बाध्यता देखिएको छ। आज तिमीहरूले प्रत्यक्ष देखेका छौ, राजा मारेको हो भने, ज्ञानेन्द्र राजाले मारेको हो भन्ने लाग्छ भने तिम्रो काठमाडौँको टुरीखेलमा ल 19 गते आएर प्रत्यक्ष ज्ञानेन्द्र राजाले मारेको हो भने मारेको हो भनेर बहादुर साहस देखाउनु पर्यो होइन। यदि मारेको होइन भने होइन भनेर भन्न शब्द सिकाउनु पर्यो, होइन भने यो जनताहरू दुनियाँभरि त्यो उसले कौवाले का का गर्यो भने तिम्रो का का गरेर नहिन्, सारा जनताहरू का का गरेर नहिन। र सत्य के हो, सत्यको विजयमा हिँड। अब हामीलाई चाहिएको सत्य व्यक्ति हो, युद्ध गरेर होइन, अब ज्ञानले लड्न सिक। र यसरी देश बेच्छु भनेर नाला पखेर बेचेर आज तिमीहरूले लोड सेडिङ भन्छौ होइन, युद्ध गर्छौ भन्छौ होइन। इन्डियामा पनि त्यही छ, हिन्दू कठोर धर्म भनेर भनेछ, मुस्लिम धर्म भनेछ।
आखिर प्राकृतिकको पाँच तत्त्वबाट बाँचेका, प्राकृतिकमा बाँचेका मानिसहरू आज तिमीहरूलाई पृथ्वीले खुवाएकी छिन् होइन? पृथ्वीमा नङ्ग्रा चाहेर खाऊ भनेर पृथ्वीले खुवाएकी छिन्। वायुबाट सास नाक मुखलाई सास दिनलाई वायुवेगले दिएको छ, पानी मुहान फुटेको छ, बेला बेला जल दिएको छ भनेपछि हाम्रो पाँच तत्त्वले शरीरले बाँचेको छ भने तिमीहरू के खानालाई युद्ध गरेका छौ? तिमीहरू के खानालाई युद्ध गरेका छौ? के खानाले आतङ्कवादी बनेका छौ? पाँच तत्त्वले बाँचेका मानिसहरूलाई यो धर्म ठुलो धर्म मेरो लागि त सबै धर्म बराबर हो लाग्छ।
धर्मकै कुरा गर्दाखेरि भर्खरै त्यो कश्मीरमा भएको मुस्लिमहरूले हिन्दूहरूलाई छानी छानी गोली हानेर लगभग 32 जनाको मृत्यु भएको भन्ने कुरा आएको छ। यो विषयले, यो धर्मको विषयमा किन यसरी लडाइँ भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
काश्मीरको कुरा भन्नुभयो हो, काश्मीरको युद्ध गर्ने आतङ्कवादीहरू छ भने त्यहाँको सरकार त सबै त पशु त छैन नि, त्यहाँ त बुद्धिमानी कोही त छन् त होला होइन?
हजुर, कश्मीरको कुरा
त्यहाँको आतङ्कवादी को छ? यदि त्यहाँको व्यक्तिले नै सक्दैन भने त्यस्तै मूर्ख नै रावणै बनेका छन् भने त्यस्तै त्यस्तैलाई गोली ठोकेर मारिदेऊ नि त, नत्र भने त्यो काश्मीरमा के अरे त्यो ठाउँमा सोझा साझा जनता पनि छन्, इन्डियामा पनि पटमूर्ख छन्, बगैँचा साथ राजा नेपालको राजा मारेको भन्न पनि मान्छे आएका छन् होइन?
छन्।
होइन, एउटा यो देशमा टिकटक बनाएर स्वयं हाम्रो राजालाई मारेको भन्ने मान्छेहरू आएका छन्। तिमीहरूलाई साथ साथ मैले भन्न चाहन्छु कि सीता जननी पृथ्वी माता जनक राजाको काखमा एउटा पृथ्वीबाट प्रकट भयो कि सीता जननी सीता श्री रामले विवाह गरेर श्री रामले भारतमा लैसकेपछि यो माउलीलाई तिमीले प्यार गर्ने हो कि रगतको मैदानमा मुछ्याउन चाहेका हौ? मैले यो भन्न चाहन्छु। विश्व जनतालाई पनि के भन्न चाहन्छु भने नेपाल भन्ने कुरा के हो भने त भूमि हो। यो त भूमिले गोर्खाली वीर भनेर जितेको हो र नेपाल त भूमिले विश्वमा धर्मको लागि अरूले बनाउनलाई हस्तकला र यो लेखेका चित्रबाट कोरेका चित्रबाट सिमटबाट मूर्ति बनेका छन् भने हाम्रो त प्राकृतिकले बनाएका मूर्तिहरू ठाउँ ठाउँमा छन्। बुझ्नुभयो? अनुसया माताले ब्रह्मा विष्णु महेश्वरलाई कष्ट लाग्दाखेरि पनि स्वयं उनले ऋणी तिर्न नसकेका ब्रह्मा विष्णु महेश्वरलाई पनि तिर्न नसके ऋणी लाएकी तप गरेको नेपालमा छ। बुझ्नुभयो? अनि सत्यता के छ? हिजो श्री राम जन्मेर श्री रामलाई पनि गुल्मी जिल्ला श्रृङ्गी ऋषिले तप गरेर अनि श्रृङ्गी ऋषिले यज्ञ लाएपछि श्री राम जन्मेका थिए पुत्र वियोगमा। आज तिमीहरूले यो देशलाई झुकाउन खोज्ने, तर अबदेखि देशको लागि देश झुक्ने छैन। म बोल्नेछु यो देशबाट, यो देशबाट म बोल्ने छु। म कसैको तलाब खाने छैन, कसैको मलाई उस पैसाको बिटा चाहिएको छैन। म पानी खाएर बाँच्न सक्नेछु, सकुला, नसके भने यही त भूमिमा मेरो प्राण त्याग्दिउँला। यति मेरो अज्ञानी कुरा छ र मेरो नराम्रो कुरा छ भने तपाईँहरू 3 करोड जनता, जति जनता आर्मी पुलिस अगाडि मलाई काठमाडौँको टुँडी खेलमा गर्दन काटेर मेरो गर्दन म आफै दिनेछु, होइन भने सत्यको लागि लड्नेछु, तर मूर्खले होइन बुद्धिले लड्नेछु। यही नै भन्छु, सत्य के हो चिनाउ अब। र धर्मको लागि युद्ध गरेर होइन, धर्म भनेको पाँच तत्त्वबाट बनेको शरीर हो। पाँच तत्त्वबाट बनेको शरीरमा कसैले कसैलाई मार्न तिम्रो पट मूर्खले होइन, बुद्धिले लड्न सिक भन्न म यति विश्व जनतालाई भन्न चाहन्छु।
जस्तो अब अहिले यो नेपालमा चाहिँ यो प्राय अहिले विदेश जाने लड्को एकदम चलिरहेको छ होइन। युवा युवतीहरू एकदमै असन्तुष्ट छन्, यहाँ केही पनि गर्न सकिँदैन भन्छन्, नेताहरूलाई गाली गर्छन्, अनि आफूले पनि केही गर्न नसकेको भनेर अब 12 क्लास पास गर्दा त अहिले विदेश कति बेला जाम भनेर रेडी पारेर बस्ने चलन आएको छ।
हो, यस्तो हो कि बाबु, मैले के भने ऐनी पनि भनिसकेँ त, धेरै होइन 5 वर्ष यस्तै गरेर नेपाल सरकार एउटा पशु बराबर भएर बस्यो भने अब आउने वृद्धलाई घाटा लान नसक्ने समान व्यक्ति भइसक्छ कि वृद्धले वृद्धलाई त लान सक्दैन नि त। युवाभरि विदेश, नेपाल अब रणमैदान जस्तो भइसकिसकेछ। त्यो खै अब एउटा केही कारखाना खोलिदेऊ, केही बिजनेस खोलिदेऊ, अनि आफ्नो देशमा केही सुधार, आफ्ना देश युवा जातिलाई विदेश नपठाऊ, आफ्नो देशमा केही गर्न भनेर अब अघि बढ भन्न चाहन्छु। विश्व जनताले पनि नेपालीका छोराछोरीहरूलाई माया र प्रेम गर्न सक र त भूमिमा जन्मेका सन्तानलाई घृणा गर्न नसिक। सत्यता के हो? नेपालको एउटा त भूमिको छोराछोरीले इन्डियाको गोर्खाली एउटा गोर्खा पल्टन नभएको भए सायद इन्डिया पनि उहिले भस्म हुन्थ्यो।
आज यही गोर्खा पल्टनले विश्व युद्ध जितेर आएको नेपाली गोर्खाली एउटा छोरो हो। त्यो छोराले धानेको विश्वको एउटा रेकर्ड राखिदिएको नेपालको तपभूमिको छोरा हो। र त्यस कारणले गर्दा म पनि एउटी नेपाल आमामा अब म जागिसकेँ कि सत्यता के हो, सत्य के हो, असत्य के हो, सब एक एक छुट्याएर अब यो देशलाई के सत्य ल्याएर छाड्नेछु, के होइन भने हे जय गोरखनाथ बाबा, के पृथ्वी माता पृथ्वी उल्टाइदिउ भनेर म यही नै प्रार्थना गर्नेछु, मैले यही नै प्रार्थना गर्नेछु। अब
अब अन्तिममा छौँ। अब अन्तिममा अब माताको आमाको मुख हेर्ने दिन पनि आउँदैछ, कुशे औँसी।
हजुर हजुर
त्यसको लागि माताले यहाँ केही आश्रममा केही कार्य पहिला पनि एकचोटि यहाँ भेला हुनुभएको थियो होइन, आमाको मुख हेर्ने दिन आमा नभएका आउनु होला भन्नुभएको थियो, अहिले केही त्यस्तो गर्नुभएको छ कि के छ?
हजुर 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 हजुर। अहिले मैले के भन्न चाहन्छु भने 14 गते आइतबारको दिन है, मलाई मन्त्र दिन्छु।
हजुर, आइतबार।
मेन कुरा मन्त्र भनेको के हो, माता तीर्थमा मलाई यो माताको एरियामा मत्स्य अवतार प्राप्त हुनुभएको विष्णु भगवानको एरिया हो हैन।
हजुर हजुर।
पहिलो प्राथमिक पहिलो धर्म भनेर यो माता तीर्थको मान्नेको माता तीर्थ हो। यहाँ आमा साथसाथ प्रकट हुनुहुन्थ्यो हैन। र पृथ्वीनारायण शाहले युद्ध गर्नु पर्यो भने पनि यहाँ माथि भालेश्वरमा चन्द्रगिरी एरिया माथि डाँडामा गएर सबै यो संसारलाई कसरी जोगाउनुपर्छ भनेर उहाँ गएर एउटी पृथ्वी माता बन्दकी देवी माता दुर्गाले एउटा ज्ञान दिनुहुन्थ्यो र बल्ल अघि बढ्नुहुन्थ्यो हैन। त्यस यो ठाउँमा आएर तिमीहरूलाई अहिले यो नेपालमा सबभन्दा जान्नुपर्ने कुरा के छ भने श्री पेजको महत्त्व के छ भने भगवानको विष्णुको पालादेखिबाट भनेको कारणहरू छ। त्यो कसैले जानेन, सबैले युद्ध गर्न जाने, सबैले बाबुआमालाई ठग्न जाने, दाजुभाइलाई ठग्न जाने, नजानेको कारणले गर्दा आज यो देश के भयो त पछि परिसक्नु लाग्यो हैन। अबका दिनमा म भनेको के भन्छु भने सबै नारी हल्लेका छन् हैन, सबै पुरुष हल्लेका छन्। डिप्रेसन भनेर डिप्रेसनको निदाउने मात्रै दबाई खान दिएको छ डाक्टरले हैन। जब 2064-61 सालमा जब भगवान विष्णु भगवान प्रकट हुँदै 2057 सालमा भगवान विष्णु प्रकट हुँदै भन्दै गरेको कारणहरू आज म यही काठमाडौँको टुडीखेलमा भनिदिन चाहन्छु। अबको दिनमा मैले आज अन्नमा चामलको भात ग्रहण गर्न नगरेको 8 महिना भयो भने म 12 महिना भएपछि हरेक कुरा भनिदिन्छु। र माता तीर्थ माता औँसीको दिन हजुर जहाँ जहाँ हुन सक्नुहुन्छ माता तीर्थ गैरी गाउँ फोरेस्ट कलेजको अगाडिको माथि छता मन्दिर छ, मन्दिरभन्दा तल दोकान छ, त्यहीँ आएर हेर्नुहोस्। त्यहीँबाट मैले मन्त्र दिनेछु। माता तीर्थ ठुलो मेला लाग्छ, माता तीर्थको उस एकदम ठुलो बाबुआमा नहुनेको त्यतिखेर एकदम भेला लाग्छ। आमा भेट्न आउने नि यहीँ यो संसारका हाम्रो नेपाली तप भूमि भनेर हाम्रो सतीको अङ्ग पतङ पतङ भएको ठाउँ त्यो तप भूमि भनेर भगवान ब्रह्मा विष्णु महेश्वरले पनि राखेको एउटा जग्गा हो यो है। त्यस कारणले गर्दाखेरि यो ठाउँमा आएर मैले मन्त्र दिनेछु। म कहिले कहाँ पुग्छु कहिले कहाँ पुग्छु, त्यतिखेर 5 किसिमको फुल आफूले जस्तो सक्नुहुन्छ त्यस्तै लिएर सकेसम्म माछा मासु ग्रहण नगरेर, सकेसम्म अन्नहरू ग्रहण नगरेर 12 बजेभित्रमा तपाईँ मन्त्र लिन आउन सक्नुहुन्छ भने आउनुहोला। तपाईँका छोराछोरीलाई म मरेर गए पनि त्यो मन्त्रले तपाईँको पुष्ट पुष्टसम्मलाई राम्रो हुनेछ भन्न चाहन्छु। अहिले भगवानको आशीर्वादले म यहाँ वैशाखको 25 गतेसम्म मात्रै बस्छु। 25 गतेबाट म 25 गते म बुटोल जान्छु, त्योभन्दा यतातिर छु। योभन्दा अगाडि 14 गते जति आउन सक्नुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ म मन्त्र दिनेछु। यति आउन नसक्ने भए भगवान सबैले आशीर्वाद, अब नेपाल तभूमि शक्तिभूमि र जयभूमिले आशीर्वाद देऊन् र सधैँभरि आशीर्वाद मिलोस् भन्न चाहन्छु।
हस् त, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद भन्न चाहन्छु।